3 लाखमा 7 कट्ठा जग्गा हो। दर्शकबिन, अहिले यो कुरा एक कान दुई कान हुँदै मैदान भएको छ। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का सोमरी थारूले आफ्नो 7 कट्ठा जग्गा लम्कीका व्यापारी खेमराज नेउपानेले 3 लाखमा आफूलाई झुक्क्याएर नामसारी गरेको आरोप लगाएका छन्।
मलाई कारमा पनि घुमायो अनि भन्यो कि मलाई मेरो 5 कट्ठा 7 कट्ठा जग्गा पास गर्यो। अनि यहाँ यहाँ घुमायो, नास्ता पनि खुवायो, बाटोको लागि भन्यो। अब लालपूर्जा लगेँ, अब त्यो अब त्यहाँ पास गरिहाल्यो। मैले के भन्ने त अब
वडा नम्बर 1 गिदरपुर नजिक रहेको 2 कट्ठा जग्गा र वडा नम्बर 1 मै रहेको 5 कट्ठा जग्गा व्यापारी नेउपानेले आफूलाई 3 लाख रुपियाँ दिएर नामसारी गरेको आरोप सोमारी थारूको छ।
मैले अब यो 2 कट्ठाको मात्रै भनेको थिएँ, अब त्यो 5 कट्ठा त्यो फोकटेमा गयो। त्यो बाटोको लागि भन्यो, होइन यहाँको जग्गा बाटो पनि दिन्छु, बाटो पनि किनिदिन्छु, अनि त्यो 10 कट्ठा जग्गा पनि दिन्छु भनेर भन्यो। अनि पैसा पनि त्यहाँ ग्लोबल ब्याङ्कमा राखिदिन्छु भने त्यही 3 लाख भनेछ, 3 लाख छ कि छैन त्यो हेर्नुभयो त।
16 लाखको दरले 2 कट्ठा जग्गा किनबेच गर्ने सहमति भए पनि व्यापारी नेउपानेले थप 5 कट्ठा जग्गा पनि बाटो दिने भन्दै झुक्क्याएर आफ्नो नामसारी गरेको सोमारीको आरोप रहेको छ।
किन मैले भने 2 कट्ठा म बेच्छु, अनि छोराहरूले पनि भनेछन् अनुसन्धान गर्ने, त्यो पनि गराउँछु भनेर मैले भने। हेर्नु ठिक छ, तिम्रो छोराले फाल्छ कि फाल्दैनन् त्यसैले भने। हेर्नुहोस् त्यसैले भन्यो, अनि तिम्रो छोराको फाल्छ कि फाल्दैनन्, आजकलको छोराको भरोसा पनि छैन भन्नु त्यसरी भने। हेर्नुहोस् अनि त्यसले भनेपछि ठिक छ, तँलाई तिमीलाई 10 कट्ठा खेत पनि दिन्छु, अनि त्यो बाटो पनि खुलाइदिन्छु त्यसरी भन्नुभयो।
अनि 10 कट्ठा दिनुभयो कि नै त?
ऊबाट कहाँ मैले पाएछु।
यता व्यापारी नेउपानेले भने सोमारी थारूको आरोप झुटो भएको प्रतिक्रिया दिएका छन्।
उहाँले सरासर झुट बोल्नुभएको छ। मसित यसभन्दा अगाडि उहाँले 2 महिनादेखि मसित त्यो जग्गा पास गरेको लगभग 3 महिना भइसक्यो। यस सम्बन्धी बिचमा कहीँ पनि कुरा आएन। बिचमा जग्गा काम गर्नेवाला, अरूले गरेर खाएको रिस मान्नेवालाहरू लगाएर जग्गाको कारोबार गर्ने मान्छेहरूले जग्गा 1 कट्ठा दिने शर्तमा यो मुद्दा मामिला लगाएर यो यस्तो प्रपञ्च गरिएको रहेछ। यो सरासर
3 लाख बैंकमा र आफूले अन्य सम्पूर्ण रकम सोमारी थारूलाई बुझाइसकिएको नेउपानेले दावी गरेका छन्। सुरुमा सहमतिमै चौधरी परिवारले जग्गा बेचेको र अहिले अरूको उक्साटमा लागेर आफ्नो बदनाम गराउनका लागि उनले यसो गरिरहेको नेउपानेको तर्क छ।
भने छोराहरूबाट यो लफडा हुन्छ, भोलि पनि केही विवाद आउन सक्छ। के गर्नुभन्दा मैले अहिले जग्गा छोराहरूको नाममा अंशबन्ड गरिदिनुहोस्, छोराहरूको नाममा अंशबन्ड गरिदिइसकेपछि मेरो नाममा पास गरिदिनु होला भनेर उहाँले रोकेर राखेर उ गरेको। म जतिखेर पनि त्यो 10 कट्ठा जग्गा उहाँलाई तिर्न तयारै छु। अब मैले यो चाहिँ मालपोत कार्यालय टिकापुरमा उहाँहरूले मेरो विरुद्धमा धरोटी राखेर पैसाको विरुद्ध जग्गाको बापत धरोटी राखेर उहाँले मुद्दा लडिराख्नु भएको छ। कानुनले जे बताउँछ, कानुनअनुसार जे हुन्छ म त्यो गर्न तयारै छु। मेरा विरुद्ध लागेर यो गरिएको छ र म यसको पनि कानुनी उपचार खोजिरहेको छु। म यसको समय छिट्टै नै यसको कानुनी उपचार लागुनेछ। मालपोत कार्यालय साँची छ। मालपोत कार्यालयको साथीले हाकिमले गरेर सबै कुरा बुझेर तलदेखि माथिसम्म गएर पैसा लिए भनेर सबै कुराहरू काम गरिरहेको छ। त्यही सामान्य पैसा बुझाएको छु, सबै कुराहरू छँदैछन्। हुँदाहुँदै मैले कसरी लिन सक्छु? मलाई कसैले एक दूर दुई दूर जग्गा कसैले फ्रीमा दिइन सक्छ?
सोमारी थारूको आरोप र खेमराज नेउपानेको दाबी हामीले दर्शक सामु जस्ताको त्यस्तै राखेका छौँ। यसका बीचमा पनि यो विषय कानुनी रूपमै अघि बढेको छ। बाँकी कुरा कानुन अनुसार छिटो छानबिन भई सत्य तथ्य बाहिर आओस्।